विचारको साथ अब चाहिँ दादाले भ्लग स्टार्ट गरे अवस्था राइट। मलाई आमै आज त 60 नै 60 मात्र हानिन्छ क्या हो, के गरे हो यो त, आफ्नै पारा छ। झन्डा पार्कतिर आइरहेको छ यार बिहान बिहानै।
यो इभिनिङमा राम्रो छ बाबु यहाँ।
हजुर
अनि बिहान मर्निङमा चाहिँ अलि सन आउँदैन। अनि यसमा क्यामेरा पनि छ
हस्, thank you. हजुर गोप्रो म भ्लगिङ गर्छु अनि अफ अन पनि हो र युट्युबमा मात्र आउँछ, अरूमा त पाउँदैन। तर म सोझो छु नि है, मेरो भ्युवर्सहरूलाई थाहा छ म कतिको सोझो छु भनेर। मेरो कालीलाई इफेक्ट पऱ्यो भने चाहिँ फेरि म यो बाटोमा म धान रोपिदिन्छु रे होइन।
ब्याचमा पढ्ने बेलामा दुवाकोट चाहिँ गाँजा खाने अड्डा भएको थियो कि केटा।
भक्तपुरतिरबाट पानी आइसक्यो त। ओके सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला। ए फेस क्याम हानिदिउँ क्या हो आज फेस क्याम हान्दै पनि यसो भ्लग हानिदिउँ न होइन। कहाँ गयो मेरो, यसमा चार्जै छैन फेरि यार। आइफोन चाहियो मलाई, आइफोन रे होइन, तर यसो क्यामेरा बवाल छ नि केटा हो, थाहा छ। ल केटा हो, कतिको देखा छ अझै थाहा छैन। अब दादाको न्यू डे न्यू भ्लग सुरु भइसक्यो होइन। अनि त्यसपछि अब जे जस्तो भए पनि दसैँमा चाहिँ रेगुलर यसो भ्लग हाल्नु पर्ने पऱ्यो भन्ने विचारको साथ अब चाहिँ दादाले भ्लग स्टार्ट गरे अवस्था राइड हानिरहेको छु है। भने मतलब अब राइड हान्नु सुरु भयो, माकलबारीको एउटा राइड आएको छ, केही पनि भन्दिनँ म। Bye bye, happy Dashain. Player केटा, यो राइड एउटा छोटो मिठो राइड कम्प्लिट भएको अवस्था है। के भयो भन्दाखेरि होइन, म त्यहाँ बसेको के अरे कति 10-15 मिनट पछि पनि मान्छे आएन क्या। अनि त्यही भएर मैले राइड क्यान्सल गर्दा पछि त यसो हेर्छु त आइरहेको रहेछ क्या पछाडि। सो ओके, भर्खर पनि एउटा 60 रुपिसको राइड हानेर भर्खरै निस्केको म होइन। अनि अगेन फेरि 60कै राइड आएछ क्या मलाई। आमै आज त 60 नै 60 मात्र हानिन्छ कि क्या हो। तर लो के अरे सर्ट राइड गर्दाखेरि चाहिँ होइन हामीलाई किलोमिटरको फाइदा हुन्छ क्या। एउटामा कसले हो मलाई के अरे म्याथमा फेल हुनेले इनड्राइभ गर्छ एन्ड त्यहाँ भनेर भने कहाँ हो, ए अर्को लोकेसनमा आइसक्यो क्या म। म्याथमा फेल हुनेले मात्र के अरे इनड्राइभ गर्छ एन्ड त्यहाँ भन्दाखेरि गर्न जान्नुपर्छ नि त, गर्न लौ। ए अनि त्यो म्याथमा के अरे फेल हुनेले मात्र गर्छ भनेर चाहिँ किन भन्या भन्दाखेरि होइन, त्यो किलोमिटरको के अरे कतिजनाले त्यो के अरे लो रेटमा उठाउँछन् नि त। ए दाजु हामी अब तपाईँले चाहिँ कति चलाएको मलाई थाहा भएन होइन, हामी कलेज छोड्ने बेलादेखि गरेको मान्छे है। यो इनड्राइभको आई पनि थाहा थिएन होला मान्छेहरूलाई त्यो बेलामा चाहिँ। आँटो नि गफ नढाँटिकन भन्दाखेरि होइन, आँटो नि यसो गफ हानिदिउँ न भनेर हान्थेँ म। त्यो बेला चाहिँ मैले साथीको आइडी चलाउँथेँ होइन। अहिले चाहिँ होइन है, अहिले दादा सुध्रिसक्यो, अहिले दादा ए कसले भने अहिले दादा चोखो। ल म लोकेसनमा आइपुगेँ यार। के के भन्छ थाहा भएन, तर मनकै कुरा भने हो मैले, मनकै कुरा भनेको हो नि।
चाहिँ दसैँमा गाउँ जाँदैन त, दसैँमा गाउँ जाँदैन त
हजुर मेरो त घरै यतै हो नि,
हो र? ल भइगयो त होइन,
भक्तपुर हो मेरो घरै। मेरो खाए नि मरे नि जे गरे नि यहीँ छ।
जे गरे पनि त्यही सजिलो नि त्यो त।
अय्या
औ हल्का चोट चाहिँ हल्का फुल्का मात्रै थियो, त्यति साह्रो थिएन।
अँ यही हो, यहाँनिर धेरै सुटहरू हुन्छ नि त। अनि मैले त्यही भएर तपाईँले त्यो भन्ने बित्तिकै झन् यही होला भनेर गेस गरिहालेँ
के गरिदिनु ल,
क्या। हुन्छ हजुर, अर्को राइड त उठ्यो मेरो, कहाँको उठ्यो?
के केसी आएछ,
हजुर हजुर, समथिङ केसी छ, नाम चाहिँ नभनिदिनु होला भ्लगमा फेरि थाहा पाउँछन् रे होइन। मैले नामको लाज छैन।
ठिक छ।
ए यहाँबाट हस्, thank you. हुन्छ, हस् हुन्छ। ओइ एउटा राइड आएको थियो केटा, तर यो लोकेसनै कस्तो रहेछ। ल जाउँ उता टोखातिर। अब झन्डा पार्कतिर आइरहेको छ यार बिहान बिहानै। माथितिर जानुपर्ने, अब यहाँ राइड हानेर हानेर कहाँ माथितिर जानु, डुल्ली दिन पनि थिए। यतैबाट हो हुन त। यताबाट चाहिँ तपाईँहरूको उता भाइरल रोड जान्छ क्या, यो के जगडोल एरिया। अँ कस्तो नाम बिर्सेको, जहिले जाने एरिया बिर्सिन्छ यार। म त यहाँ त जहिले आइरहेको हुन्छु नि। कहाँ हो यो मान्छेको लोकेसन? यहाँ पनि राइड पाउँदो रहेछ भनेर आज थाहा पाएँ यार मैले। आम्मामा भ्यू हेर्नु न केटा हो। एकैछिन ल म कल गर्छु पहिला, अनि ल एकछिन त्यहाँ भ्यू हेर्नु त। आम्मामा डाँडा काँडा डोजर नि छ फेरि केटाहरूलाई डाँडा चढाएर देखाइदिउँ क्या अरे होइन, धेरै डाँडा त चढ्नुहुन्न। ल हेरेर ऊ दाइ आयो जस्तो हाम्रो दाइले पनि यहाँ बाइक उ गरेर देख्नुभएको छ। हजुर हो दाइ टोखा, म त टाइम हजुर अँ दाइ अँ
त्यहाँ एक ठाउँ फलफुल किन्नुपर्छ अनि अङ्कललाई बिस्तारै हाँक्नुपर्छ है।
ए हुन्छ हुन्छ, ढुक्क भएर बस्नु न।
लु नि त म गएँ। ल बाई सतीमा। It's nice.
भयो दाइ?
पुऱ्याइहाल्छ नि मलाई,
अँ सेफली पुऱ्याइदिन्छु।
पाइहाल्छ नि, पैसा भएपछि किन्न किन पाउँदैन।
हो नि, पैसाले चलिरहेको दुनियाँ।
त्यहाँ एकजना मान्छे बितेर अनि नातेदार बितेर उनीहरूको पूजा गर्न लागेका छन्, अनि केही नलैजानु त भएन।
हजुर हजुर
अनि बाटोमा यसो फलफुल पसल देख्यो भने फेरि फलफुल म एकदम राम्रो मात्रै किन्नु मन लाग्छ।
हजुर
मैले अर्ग्यानिक किन्ने ठाउँ चाहिँ बौद्धतिर छ, अब यतातिर मलाई पनि धेरै थाहा छैन,
हजुर। ए फलफुल तपाईँको त्यो गणेश चोक कटेपछि त पाइन्छ राम्रो।
जति पनि पाउँछ है बाबु।
अँ जति भए पनि पाउँछ। को बित्नु भएछ नि?
हजुर, एकजना झापामा एकजना बाजे थिए, अनि तिनको पनि बा एबाउट 83 का बितेछन्।
को बित्नु भएको नि? हजुर हजुर
अनि यसो भेट्न त जानै पर्यो।
हजुर। बित्नु भएको चाहिँ झापामा कि यहाँ?
झापामा बित्नु भएको अनि यहाँ गर्न थाले कि
ए बुझेँ बुझेँ। ल यसरी बिहान बिहान साइक्लिङ आउनु पाएँ हेल्थ त।
यिनीहरू मैले चिनेको ग्रुप हो यिनीहरू साइकल।
ए हजुर पनि जानुहुन्छ साइक्लिङ?
म त जान्न त जान्न, तर यो ग्रुप म राम्रो चिन्छु नि।
ए ल बाटो फेरि खत्तम छ यहाँ। हाम्रो कालीले आज दुःख पाउनु भाइ,
बरु उभियो त्यसलाई जान दिउँ है।
खत्तम छ हौ बाटो। आमामा।
यो मुद्दा परेर यो पनि यतिको भएको पो,
ए मुता परेछ यो बाटोमा? ए
मुद्दा परेको होइन पारेको।
अब दाजु हामी जगडोलको बाटो जाने कि तलको बाटो जाउँ?
हामी जङ्गलको जाने, तल्लो बाटो थाहा छ,
ल होइन थाहा छैन मैले, त्यही भएर हजुरलाई चाहिँ थाहा छ भने।
माथिल्लो जाने।
अँ हजुरलाई थाहा छ हो नि।
गयो भने बाटो बिग्रेको छ, अनि बिग्रेको बाटो गयो भने बेकारमा कन्फ्युज हुन्छ क्या। म कहिले बिग्रेको बाटो लान्न, बरु टाढा भए पनि ठुलो बाटो लान खोज्छु।
ल
किन भन्नु न, ठुलो बाटो गयो भने डिस्टर्बेन्स हुँदैन।
हजुर हो सही भन्नुभयो।
यो एउटा खाल्डो रहेछ भने अनि त्यहाँ चाहिँ बिजोग हुन्छ।
ल आज जगडोल आइयो राइडमा। आमा
यहाँ अब 9-10 मा चाहिँ राम्रो हुन्छ, घाम लाग्छ, अनि मर्निङमा चाहिँ क्वाइट कोल्ड छ कि यहाँ।
हजुर
मेरो घर पनि त्यही मोडनेरीकै त हो नि, घरै हो।
हजुर अँ हजुरको छोरीको नाममा खोल्नु भएको रहेछ भने क्याफे? मैले अहिले बोलाउँदाखेरि ठ्याक्कै गेस गरेर आएँ क्या। वा
त्यो इभिनिङमा राम्रो छ बाबु यहाँ, अनि बिहान मर्निङमा चाहिँ अलि सन आउँदैन, अनि अलि लाइट पुग्दैन के।
हजुर हजुर। अँ चिल प्लेस छ क्या तपाईँको, कोल्ड। अँ कुल
नेपाल त राम्रो नि बाबु।
हो नि।
जिन्जी आन्दोलनको विषयमा कुरा गरिरहेको थियो अघि म क्यानाडामा होइन।
हजुर हजुर।
एउटा समस्या चाहिँ के भयो भने जिन्जी आन्दोलनमा सबभन्दा मिस्टेक कसले गरिदियो थाहा छ? सुशीला कार्कीले।
है।
सुशीला कार्कीलेहरू जिन्जी तयार नभइकन, जिन्जीको मागहरू चाहिँ तयार नभइकन सुशीला कार्की प्रधानमन्त्री हुन गइदिए।
अँ
अनि यो संविधान पहुँच्यो, यो संविधान पहुँच्यो भने यही संविधानको आधारमा मात्रै हुँदाखेरि त यसले केही पनि गर्दैन कि बाबु।
हो, त्यो चाहिँ हो।
जिन्दीको माग चाहिँ त्यो प्रवेश दाहाल भन्ने केटो छ नि, लयर हो नि त्यो केटो इटहरीको, त्यसले के भनेको छ भने यो संविधान खारिज गर्नुपर्छ, यो व्यवस्था खारिज गर्नुपर्छ, अनि मात्रै चाहिँ नि परिवर्तन हुन्छ, नत्र भने जिन्दीको माग केही पनि पुरा हुँदैन भनेर त्यो केटाले भनिरहेको थियो।
हजुर। अनि नभन्दै
अहिले काठमाडौँ आउनै पाएन के।
त्यस्तै भयो।
नभए अब सिद्धियो नि बाबु।
अब सिद्धियो।
कसरी सिद्धियो भने यो नेताहरूले छ नि, यो नेताहरूलाई पैसा पनि छ, अनि यिनीहरूले चुनाव गर्न पनि जानेको छ, जित्नु हार्नु सब जानेको छ बाबु।
हजुर। ओ
अब अहिले कुलमान घिसिङलाई पनि हतार हतार मन्त्री खानु आयो, कुलमान घिसिङ हतार हतार आयो।
अँ
अनि त्यहाँबाट अर्को को आयो भन्दा यो बुढी आमा हतार हतार आयो। अनि त्यो हाम्रो पुन छ नि, मन्त्री छ नि, एजुकेसन मिनिस्टर, त्यो वैज्ञानिक, त्यसलाई पनि जबरजस्ती ल्याए के बाबु।
हजुर।
अब त्यो मान्छेहरू चाहिँ ल्याउनै नहुने मान्छे हो कि अहिलेलाई।
ए
अब पार्टी खोलेर पार्टीबाट चाहिँ नि चुनाव गरेर ल्याउनु पर्ने मान्छे के।
अँ
अनि तिनीहरू 5 इयर्सको लागि चाहिँ रेडी हुन्थ्यो कि गभर्मेन्ट चलाउनलाई। अहिलेको गभर्मेन्ट त चुनाव मात्रै गराउने गभर्मेन्ट हो कि के पनि इन्टरफियर गर्न पाउँदैन के।
हो, त्यो त हो। तर तपाईँले भन्नुभएको एउटा कुरा चाहिँ सही लाग्यो मलाई। तपाईँको यो पहिलाकै संविधान भयो भने त होइन।
जब पहिलाको संविधान हुन्छ नि बाबु, म यो फेडरल रिपब्लिक छ नि, त्यो संविधानले के चाहिँ नि दायरा गरेछ भने संसद बस्नुहुन्छ, अब संसदको चुनाव हुन्छ, संसदले प्रधानमन्त्री छान्छ भनेपछि त अहिलेको दलीय प्रधानमन्त्री छान्छ भनेपछि त यो मान्छे मर्नु, बच्चो मर्नु बेकार भयो के
हजुर हजुर। बेकार भयो नि। म फेरि तपाईँको त्यो मान्छे मर्ने बेला त्यहीँ थिएँ नि।
हो है।
हो नि।
अब यो मान्छे मारेको छ नि, मान्छे मारेको सरकारले भन्दा पनि यो सुटरहरू बोलाएर राखेको। यसपालिको यो आन्दोलनले र यो लडाइँले केही पनि हुँदैन।
हजुर। अँ
अब राजनीतिक नेताहरू छन् नि, उनीहरूका चाहिँ नि ती फाइलहरू, उनीहरूका भ्रष्टाचारका फाइलहरू सबै लुके कि बाबु,
अँ लुक्न त लुके।
ती लुके डराए। अब अहिले सुशीला कार्कीले के भन्दैछ भने भ्रष्टाचारीको फाइल खोल्छु भन्दैछ।
अँ
सुशीला कार्कीलाई नेपालको संविधानले भ्रष्टाचारीको फाइल खोल्ने संविधानले दिएकै अधिकार होइन।
अनि त
ऊ मन्त्री भयो भन्दैमा त्यो खोल्नै पाउँदैन, किनभने उसको मन्त्रीमण्डल त आन्तरिम सरकार हो। यसले आन्तरिम यो चाहिँ नि सर्ट पिरियडमा उसले गभर्मेन्ट क्रिएट गर्नु पर्यो कि इलेक्सन क्रिएट गरेर गभर्मेन्ट बनाउनु पर्यो, त्यति हो।
हो।
नथिङ ह्यापन के।
अब फाइल खोल्छु ह्यान त्यान भनेर बस्दिरहेछ।
ओ
के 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 के।
म त टुरिस्ट गाइड पनि हो नि त बाबु।
हजुर
यो कहाँ छ भने साउथ अमेरिकाको सेन्टियागो भन्ने चिली भन्ने देश छ नि, चिलीको सेन्टियागोमा आजभन्दा 7 वर्ष पहिला यही यस्तै काण्ड भयो।
हजुर। अँ चिल्ली अँ सुनेको छु।
यहाँ त घर घर छानी छानी जले, उहाँ त सेन्टियागो सहरै जलेको बाबु, सहरै जलेको।
सहरै जले है।
यस्तो मात्रै होइन, त्यो त एकदम नरसंहार भएको थियो।
आम्मामा। अनि अँ 10,000 कति हो भन्ने त्यो एउटा छ त तपाईँको।
अनि पछि एउटा चाहिँ अनि पछि नरसंहार भएको सहर पछि के भयो, चुनाव भयो, चुनाव गरायो, एउटा राष्ट्रपतिले जित्यो, राष्ट्रपति आयो, एकदम पैसावाला राष्ट्रपति थियो, त्यो पनि मरिसक्यो अहिले।
हजुर
अनि पछि रिजल्ट छ नि, त्यो चुनाव गराउन 2 वर्ष लाग्यो।
हजुर।
अनि चुनावको र रिजल्ट चाहिँ के आयो भन्दा त्यही संविधान भएको हुनाले नथिङ रिजल्ट, नो रिजल्ट
है। अँ।
भनौँ। अब यो तपाईँले बाइक नचलाएर मैले चलाएँ भने पो रिजल्ट आउँछ त। तपाईँले यही बाइक चलाउँदा त हिजो पनि तपाईँ चलाउँदै थियो, आज पनि चलाउँदैछ, रिजल्टै आउँदैन नि, होइन?
हो हो।
मैले चलाउँदा भए लडाउँछु, वा मैले ठोकाउँछु, रिजल्ट समथिङ आउँछ के।
हजुर। अब हामी यो राजनीति नगरे मान्छे, म चाहिँ के बुझ्छु भन्दाखेरि तपाईँको अब हामी यो राजनीति नगरे मान्छे, अब हामीलाई यो विषयमा त्यो त्यति इन्भल्भ हुने नलेजै छैन क्या।
होइन बाबु, इन्भल्भ भन्दा पनि कस्तो भयो भने राजनीतिले चाहिँ हाम्रो नेपालमा के गरिरहेको थियो भने अब राजनीतिले चाहिँ राम्रो रुट लिने हो, तर हामीलाई चाहिँ कस्तो भने मिसयुज गर, 20 रुपियाँको मुख हेरेर अर्को खोज्नु भएन नि त।
हजुर। अँ
कुलमानले त्यही विचार गर्यो क्या, अहिले पाएको बेला खाइहाल्ने, पछि पाउँदैन भन्ने थाहा थियो कि कुलमानलाई।
त्यो त त्यही हो, त्यो त त्यही हो।
अब कुलमानको पनि सिद्धियो यसपालिबाट
अब अनि महावीर पुन अनि को को छन् नि?
होइन। महावीर पुनमा चाहिँ दोष लाग्दैन, किनभने is a very educated person होइन।
अँ, एजुकेटेड चाहिँ हो।
अनि उसलाई चाहिँ जस्तो अब महावीर पुन चाहिँ अर्कै किसिमले फेमस हो, कुलमान चाहिँ पोलिटिकल्ली फेमस हो नि त।
ए
महावीर पुन चाहिँ एकदम एकाडेमिक हिसाबले चाहिँ ऊ फेमस हो, अनि वैज्ञानिक भएको नाताले ऊ फेमस हो।
हजुर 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 हजुर
अनि उसमा चाहिँ त्यो गिभ एन्ड टेकको चाहिँ आइडिया छैन, अनि कुलमानमा चाहिँ म्याक्सिमम् गिभ एन्ड टेकको आइडिया छ क्या।
हजुर। तर कुलमानले गर्न चाहिँ गरेको हो दाजु है, जे भए पनि लोड सेडिङ चाहिँ हटाइदियो।
होइन, त्यतिखेर त एक किसिम राम्रो काम गरेर देखाएको नि त।
अँ
यस्तो बाबु मलाई पुर्याइदेऊ भनेर भनेको छ नि, भरे भाइलाई चाहिँ 170 रुपियाँले नपुग्यो भने पनि मलाई पुर्याउनु पर्छ कि, यो जिम्मा लिएपछि नि भन्नु पाइँदैन कि बाबु।
हो हो, यो पनि हो।
यो रियालिटी चाहिँ त्यो हो। जस्तो अब होइन नि, तल पल्लो चाहिँ अब हामी तल जान्छौँ।
गणेश चोक यही होइन? ए ए पल्लो चाहिँ हो, म झुकिरहेको। ल ल केटा, अब उतै गएर भेट्छु।
ल
हुन्छ, हस्, thank you sir. हस् हुन्छ।
साई
स्कुल त त्यही हो जस्तो लाग्यो मलाई।
बराबर रहेछ नि।
ए हुन्छ, हस् हुन्छ, हस्
ल बाबु, बुकिङ गरेर राम्रोसँग जानु ल।
हस् हुन्छ, हस्। सो ओके एभ्रिवान, हाम्रो यो राइड पनि कम्प्लिट भएको अवस्था। हाम्रो सरको लोकेसन चाहिँ अलिकति कन्फ्युज रहेछ क्या, फर्स्ट टाइम आउनु भएको रहेछ यहाँ, उहाँको मान्छे डेट हुनु भएर अनि त्यसपछि भेट्न आउनु भएको रहेछ, त्यसैले लोकेसन हल्का कन्फ्युज थियो। अब अर्को राइड हेरौँ। ए यहीँबाट पो आएको हो क्या अरे, मै कन्फ्युज भएँ अनि दाइ कन्फ्युज नहुने कस्तो कुरा अन्त त। त्यही ल केटा, एउटा पार्सलको राइड आयो, उतातिर चल्दिउँ। यहाँ भित्र दाइ भित्रै बोलाएको छ, 404 रे।
404।
अँ अँ पठाऊ, यो पार्सलको लागि बुक गर्नुभएको छ क्या, अनि त्यही भएर जाउँ है। हजुर 404 घर नम्बर चाहिँ भनिदिनु न बरु।
त्यो अगाडिको दुई घर छोडेर त्यहाँ
अगाडिको दुई घर। ए हुन्छ, हस्, thank you.
यसमा क्यामेरा पनि छ त?
हजुर गोप्रो म भ्लगिङ गर्छु अनि अफ गर्नुपर्ने हो र?
होइन पर्दैन।
युट्युबमा मात्र आउँछ, अरूमा त पाउँदैन। ओके एभ्रिवान, यो 404 रे। तपाईँ हो? यस, उता पनि भित्रै जानुपर्ने होला होइन? ल क्यास उतै हो पेमेन्ट त। ल हुन्छ, यहाँ छिर्छ छिर्दैन। ल केटा चल्दैम यार, यसरी चाहिँ राख्नलाई गाह्रो हुन्छ, उता भित्र चाहिँ राख्नु पऱ्यो। यहाँ त बवाले रहेछ। हस् thank you दाइ, जान्छु म। ल चल्दैम यार केटा, कस्तो दामी देखिँदैछ है टोखाबाट उता हेर आउन। एकछिन म भ्लग अनै राख्छु त, रेकर्ड चाहिँ छैन। आज मेन कुरा यार मलाई त्यो ब्याट्री कनेक्ट छ के अरे गोप्रोमा साउन्ड आएको छ कि छैन नि थाहा छैन। भ्लग चाहिँ गरिरहेको छु, चेक पनि गरेको छैन, अघि बसाएर चेक गर्नुपर्ने रहेछ बरु, पछि चाहिँ याद आउँछ। जस्तो मान्छे तिम्रो प्रति एकैछिन लोकेसन हेर्नु पऱ्यो यार। ए त ओके एभ्रिवान, हाम्रो यो टोखाको जात्रा हुने ठाउँमा आइपुगेको छु है। म चाहिँ चट्ट लाएर यहाँ अहिले जात्रा चाहिँ भएको छैन, यहाँ के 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 हुँदो रहेछ माटो त्यो यामाको। सुन्नलाई तिम्रो त्यो बोली मनमा मेरा यी भावनाहरू। ल टोखाभित्र छिरियो, यहाँनिर चाकु बनाउँछ यार। अनि को कोलाई थाहा छैन भने चाहिँ यो चाहिँ मेरो मामा घर पनि हो। यहाँबाट चाहिँ होइन है, अलि उता अगाडिबाटै रहेछ। यो चाहिँ मेरो मामाहरू पनि हो है, को कोलाई थाहा छैन भने चाहिँ यहाँनिर चाहिँ होइन, मेरो मामाहरू चाहिँ यता पारिपट्टि पर्छ क्या। तर बाटो त देखाइरहेछ, बाटो पो छैन यार। तोर्पे बाटोबाट गइने भइयो क्या हो, सर्टकट खोज्दै हिँडेको। हामी जानुपर्ने चाहिँ उता बुढानीलकण्ठ मन्दिरबाट अलिकति तलको बाटो छ क्या, तल ठाउँमा हाम्रो बाटो त यतैबाट देखाइरहेछ। एउटा दाइले म अघि होइन, अनि त्यसपछि भाइ हेर्दाखेरि त मा हिरो देखिन्छ त, पठाउ चलाइरहेछ त भनेर भनिदिरहेको मलाई होइन। अनि त्यसपछि होइन दाइ चलाउनु परिहाल्यो भने पैसा कमाउनु पर्छ नि भनेर भनिदिएको। चल के अरे पैसा चलाउनलाई हो कि के अरे पैसा कमाउनलाई हो कि केटी पटाउनलाई हो रे क्या, सिधै मलाई यस्तो हाँस उठ्यो। अघि त्यो दाइ थियो नि को कोले हेर्नु म ठ्याक्कै त्यो हामी बुढानीलकण्ठबाट आइरहेको थिएँ नि त, त्यहाँनिर चाहिँ मैले भ्लग के अरे अन गरिरहेको थिएँ। अनि पछि त भ्लग अफ भएपछि त त्यस्तो पो भनिदिएर ल मा यही बाटो त आउँदो रहेछ नि, अहिले पनि म यही बाटो त गएको। यस्तो हाँस उठेर मलाई त होइन नि, तर म सोझो छु नि है, मेरो भ्युवर्सहरूलाई थाहा छ म कत्तिको सोझो छु भनेर। ल हेर न यार हाम्रो नेपाल। म गीत सुनिरहेको थिएँ साँच्ची, मेरो मार्क्स कस्तो माथि। फुलिदिउला यो संसार तिमी नै भए तिमी ए केटा साँच्ची एउटा कुरा त भन्नै बिर्सिरहेको, भिडियो चाहिँ एक घन्टाको नि आउँछ है। दादाले फेरि भ्लग गर्नु सुरु गरेपछि त केही पनि छुटाउँदैन नि, जे पाए त्यही हालिदिन्छ ए भ्याट बुट लाएर। भोलि पर्सि आफ्नोलाई हाले हो क्या मैले यो सब भ्लगहरू होइन। भोलि पर्सि यसो बुढेसकालमा छोराछोरीहरूलाई देखाउनु पाइन्छ नि, छोराछोरी भयो भने बिहे गरियो भने होइन। ल अहिले बाई बाई, एकछिन चाहिँ अफ गर्दै अवस्था। सो ल रेकर्ड भएन? अँ भएछ। रिक्स लिएर एउटा सर्टकट बाटो हिँडेको छु म यार। अब केटा हो यो बाटो खत्तम छ जस्तो लागिरहेछ मलाई, एकचोटि सोधौँ न, नत्र त किन जानु होइन। यता अगाडिको बाटो कस्तो छ? हिलोहरू त छैन है? हस् thank you. हजुर हो र?
पानी परेको छैन अलिक छैन।
कहाँनिरबाट जाने? ए अँ हुन्छ हुन्छ, जस बाटो चाहिँ छ। हस् thank हुन्छ होइन, एकचोटि सोधेरै गइदिउँ न भनेर क्या, अहिले फेरि फर्किहाल्नु भन। ल हेर केटा, इनड्राइभ गरेर कहाँ जहिले राम्रो बाटो मात्र पाइन्छ, यस्तो बाटो पनि पाइन्छ गु जस्तो माटो नि। भुलिदिउँला यो संसार तिमी नै भए तिमी मुस्कुरा। हाम्रो दाइलाई जानिदिउँ। बाटो त लिएर आयो यो मा गुगलले कुन बाटो लिएर आयो कुन बाटो लिएर आयो, गु जस्तै बाटो लिएर आएछ। मेरो कालीलाई इफेक्ट पऱ्यो भने चाहिँ फेरि यो बाटोमा म धान रोपिदिन्छु रे होइन। वा उठेर चलाउनु फेरि मजा आउँछ नि यो बाटोमा होइन त काली? धान ल हेर आउन, अगाडि धान छ। ए आमा म कहाँ आइपुगेँ, मलाई सुसु पनि आइरहेको छ यार, एकैछिन पखाऊ। अय्या हेर आउनु केटा, म त खोलाको साइडमा पो आइपुगेको छु। हाम्रो कालीलाई वास गर्ने हो क्या अब अरू एकछिन ब्रेक लिएर। ए आमा ल खोलाको साइडमा पो आइपुगेँ त म त एकैचोटि। वाह क्या दामी भ्यू देखाउँदो रहेछ है, कडक छे कडक। एकचोटि चाहिँ आउनुपर्छ केटा हो यहाँनिर खोला माछा मार्नलाई होइन। भन्दा मात्रै सुधार केन्द्र नि रहेछ त, के हो त्यो, के भन्छ अरे ड्रग्सहरूमा परेको मान्छेहरूलाई गर्ने ठाउँ। ल के हो पछाडि हावा छैन क्या हो? ओइ हो त अलिक कम रहेछ यार। बाइक पनि कस्तो फोहोर भएको छ है केटा हो, मैले केरै गरेको छैन क्या। म फेरि त्यो अलिकति अब बाहिरको कुराहरूमा हल्का उ थिएँ नि त, त्यही भएर काललाई केही मतलबै गरेको छैन मैले, गर्नुपर्छ बिस्तारै। यही त छ मेरो सहारा, या यो र म मात्र छ यार भन्ने नै हो भने त यार। हाम्रो दुईवटा दुनियाँमा होइन, हाम्रो यो संसारमा यो र म मात्रै छ क्या। जुन सिचुएसनमा पनि होइन मलाई मेरो कालीले चाहिँ कहिले साथ छोडिन क्या, त्यसको चाहिँ मलाई जहिले पनि खुसी लाग्छ। जुन सिचुएसनमा पनि नराम्रो हुँदाखेरि ऊ यस्तो क्या। अब केटाको यहीँनिर बाइक बन्द भइदिएर Thank you काली यार, मेरो लाइफको पार्ट बन्यो होइन। आउँदो दिनहरूमा पनि यति भन्छु कि मैले होइन के अरे दुःखमा आएर चाहिँ मैले यो कालीलाई होइन कहिले बेच्न नपरोस् क्या, दुःखमा आएर चाहिँ यो कालीलाई कहिले बेच्न नपरोस्। म त चाहन्छु कि यो अब मेरो लाइफमा जहिले पनि बसोस् होइन। अब किन भन्दाखेरि फेरि अलिकति भेहिकल हो, अनि त्यसपछि भेहिकल भनेको त अलिकति एट्याच गर्ने कुरा त होइन, तर म कस्तो भन्दाखेरि म जुन कुरा मलाई मनपर्छ त्यो कुरासँग म एट्याच हुन्छु क्या। त्यो के अरे मान्छे होस् या सामान होस् क्या। अनि यति भन्छु कि बस केही दुःख परेर ह्यानत्यान परेर चाहिँ कालीलाई रुँदै अलबिदा गर्नुपर्ने दिन चाहिँ नआओस्। यसलाई मसँग त्यस्तो केही नराम्रो भएन भने यसलाई म मेरो जिन्दगीभर राख्छु क्या, जिन्दगीभर सोपिस बनाएर राख्छु। मेरो कस्तो कस्तो सिचुएसनमा यसले मलाई साथ दिएको छ आमामा, यो भएर नै त म कहाँबाट कहाँ पुग्छु, कहाँबाट कहाँ पुग्छु। Thank you Kali. हो thank you भन्छस् रे। होइन त काली, बाइकको साइलाइट हाम्रो काली। ल बढी नबोलौँ, यो गुगल म्यापले कहाँ कहाँ पुऱ्याउँछ कहाँ कहाँ पुऱ्याउँछ यार। म यो बाटो अहिलेसम्म हिँडेको थिइनँ। ल यो बुढानीलकण्ठको ठ्याक्कै पछाडिको बाटो हो क्या। आजको भ्लगमा डाँडा काँडा मात्रै देख्नु पाउनु भयो जस्तो केटाहरूले यार। तर मलाई नि यस्तै मनपर्छ, माटेको त्यो सहरमा छिरिरहनु भन्दा बरु यहीँनिर राइड हाने आनन्दले होइन। अहिले म सहरमा छिरायो भए मात्र हुन्थ्यो मासला। अब त राइड अनुसारै हो, फेरि अब राइड आयो भने त उता पनि जानु परिहाल्यो है। म यहाँनिरसम्म चाहिँ आएको छ, कुन चाहिँ हो राइडमा मलाई यो बाटो चाहिँ याद छ। मेरी माया फुल जस्ती बगैँचामा डुलिर। हजुर हजुर
दुईवटा बाटो छ, जानु पाउने होइन, वान वे हो यो बाटो जाने सर। 26C यहाँ उसमा ऐनामा लेखेको छ कि ढोका गेटमा 26C Tuladhar निवास लेखेको छ।
हजुर हजुर,
26C Tuladhar निवास यहाँ सामान सारेर अनि यसरी आउनु बिस्तारै।
ए वान वे भयो नि त, ए हुन्छ,
त्यहाँ हरन निषेध छ है।
हस् हस्, यहाँबाट सिधै है। ल यार केटा, कोलोनीमा छिरेपछि के के गर्नुपर्छ, के के गर्नुपर्छ? हर्न बजाउन पाइँदैन अरे, 15 किलोमिटरभन्दा स्पिड चलाउन पाइँदैन अरे। आज त कोलोनी कोलोनीमा छिरी यार। तैट ए सिसामा लेखाएको छ भनेर भन्दै थिएँ क्या, म त फेरि हेर्दै नहेरिकन आएको। 26C। हजुर हो, ए
डेब्रो चार्ज पुगिसकेको छ।
हजुर, ए छैन सर, हजुर 150।
दिनु चाहिन्छ कति चाहियो? के चिज के चाहिँ आइटम हो?
हजुर
डेब्रो चार्ज 150।
150। हाम्रो त अनि यहाँनिर रेट अनुसार हुन्छ नि त सर।
म लिएर आउँछु।
हुन्छ हुन्छ, तपाईँहरूलाई पनि म देखाइदिन्छु। यहाँ त्यहाँ तल हेर्नु त 150 लेखाइरहेको छ, 100 रुपियाँ पनि लिन्छ तर मा दिउँ क्या अरूले र अरे होइन, जिस्काइदिए मात्र सरले दिनुहुन्छ। ल केटा, भर्खरै मैले यहाँ सामान दिएँ है, अब चल्दिउँ। क्या दामी चाहिँ दामी ठाउँ रहेछ है। कोलोनीहरूमा यही रमाइलो हुन्छ क्या, चट्ट लाएर मिलेर बस्यो भने त कोलोनी फेरि बवालको रहने हो क्या नि भाइ? के छ, स्कुल छुट्टी भयो? ल ठिक छ। चिनजान छैन, चिनजान छैन, त्यतिकै ह्यान्डस्याङ गर्दै चल्दिरहेको क्या अब। हजुर हस्, thank you sir. आज त कोलोनी कोलोनी छिर्या हो, कोलोनी कोलोनी। के यो मेरो घर किन्ने लक्षण त होइन अरे होइन। ओके, मेरो यो एउटा राइड एक्सै भइसकेको रहेछ, मा पछि थाहा पाइदिरहेको क्या मैले त। अनि अहिले चाहिँ खोइ कहाँ पो जान आँट्यो भने थाहा छैन यार। पछि पो यो इनड्राइभमा कस्तो ग्लिच आउनु थाल्यो भने थेत्तेरी। अब इनड्राइभलाई नि कति भन्नु।
इनड्राइभको मार्केटिङ टिमहरू पनि कोही पनि छैन अहिले मसँग कोल्याबमा। कहाँबाट जाने हो यो, कहाँबाट जाने हो भने थाहा भएन फेरि। यता माथिबाट हो कि जस्तो लागिरह। बस्छ ठ्याक्कै यो लोकेसनमै जाने हो नि।
हजुर।
भयो बाइक चाहिँ खतरै पड्किने आमा। यो भाटभटेनी जले त लाइभ देख्नुभयो होला है।
कहाँ देख्नु, त्यो दिन आएकै थिएन, बन्द थियो नि।
ए हजुर ल ठ्याक्कै भाटभटेनीको अपोजिटमा हुनुहुँदो रहेछ नि, त्यही भएर क्या।
क्युआर।
हुन्छ हजुर आयो जस्तो आयो। हस् thank you. हुन्छ ल केटा यो राइड पनि कम्प्लिट। यहाँ अगाडि भाटभटेनी जले हेर्न जाउँ न, हेर्न जाउँ भने त यहाँ हेर्नु न, यो नक्सलको भाटभटेनी हो क्या। कहाँ हो यो जिम्बु थकाली रे, नजाउँ यार। ऊ यहाँ हेर्नु न, आमा ध्वस्तै भएको छ नि यार। पेट गाडी पनि जलाइरहेछ अब। ल यार केटा, अहिले चाहिँ दादा यता टुसालतिर छ है, होटेल नोभा हङक रे, त्यहाँ नोक हो कि हङको साइडतिर। अनि त्यसपछि यो भ्लग चाहिँ मैले एउटा राइड कम्प्लिट गरेपछि चाहिँ रेकर्ड गरेको हो, तर कहाँ गयो यार त्यो मान्छे नै छैन नि त। अब अहिले चाहिँ हामी उता के अरे Manmohan memorial medical college and teaching hospital Swayambhu जान आँटिरहेको छौँ। ल मान्छे छैन यार, आधी अफिसहरू बन्द भएर पनि यस्तो जाम छ यार।
है, आज लास्ट हो नि त, अझै छ आज।
थेट। ए आज लास्ट हो?
अझ प्रायःको त अझ पर्सि सन्डेसम्म, आइतबारसम्म छ। यसपालि फेरि ब्याङ्कहरू पुरै खुल्ला हुन्छ अरे, टिकाको दिन मात्रै अरे।
यसपालि ब्याङ्कहरू पुरै खुल्ला हुन्छ अरे हो र?
अँ, टिकाको एक दिन, टिकाको दिन र अनि भोलिपल्ट मात्रै छुट्टी रे ब्याङ्कवालाहरूलाई।
ए कस्तो जाम त ल। आमा स्वयम्भू आइपुग्यो यार, चट्टो लगाएर।
यतातिर
235 भएछ ल।
500मै पुग्दैन।
मसँग चेन्ज छैन नि फेरि।
छैन मसँग
अनलाइन छ तपाईँसँग?
अनलाइन छ, नेट दिन्न।
म अनलाइन गरिदिनु नभए। नेट मसँग खुल्लै छ होला सायद।
ब्याचमा पढ्ने बेलामा दुवाकोट चाहिँ गाँजा खाने अड्डा भएको थियो कि केटाहरूले घर लिएर बसेका, टाढा भने पनि सिधै वहीँ पुगिदिन्थ्यौँ हामी काठमाडौँदेखि।
है
त्यो एरियामा पहिला ब्याचमा पढ्दा चाहिँ अब खाइन्थ्यो, के अरे इन्जिनियरिङ पढेको सबैले खान्थ्यो।
अँ अँ आमामा कत्रो ट्रेलर हो यो त। ल यार केटा, सातो बाटो जाँदैछु यार, हाम्रो एकजना ब्रदर गाउँ जान आँट्नु भएको अरे, उहाँलाई छोड्नलाई। ओके सो ल एभ्रिवान, हामी चाहिँ यता अहिले ग्वार्खुको के अरे ओभरफ्लाईनिर छौँ होइन। अब लास्ट राइड मैले एउटा घरको उठाएको छु चट्ट लाएर, अनि त्यसपछि घर जानुपर्छ, अनि बेलुकातिर चट्ट निस्किनुपर्छ। अब यही हो के गर्नु जिन्दगी जिन्दगी यो। एकछिन यसो भ्यू हेर्नु न, आमामा फ्लाइओभरमा ल वार्कुको वाह जाम हेर न यहाँ कोटेश्वरको तैट आमामा। ल
पछि गरौँ है।
ए हुन्छ हुन्छ
273 हाल्छु है।
हस् thank you, हुन्छ हस्। ओके सो ल एभ्रिवान यार, बबाल खालको घाम पनि भइसक्यो है। अब त्यही भएर अहिले चाहिँ घरै चल्दिएको अवस्था। आजको टोटल इन्कम कति भनिदिउँ बिहानको 1650। आमा तैट होइन 1200 के अरे होइन 1237 त्यहाँको भनेपछि, अनि बुढोले टिप्स दिएको थियो भनेपछि ए होइन होइन 1650 होइन 1500 समथिङ चाहिँ छ है। ल अब यतिभन्दा बिदाबारी हुनु पऱ्यो, अब घर गइन्छ चट्ट लाएर एकछिन रेस्ट गरिन्छ होइन, अनि त्यसपछि बेलुकातिर यसो निस्किनु पर्ला। ल bye bye and have a nice day and happy Dashain everyone.
6 hours later.
गाउँ जान आँटेको हो? ल म समाइदिन्छु, ल ल बस। ए हल्का त हल्कै रहेछ, जुत्ता सुत्ता नयाँ यहाँ झुन्डाउनु मिलेर झुन्डाइदिन्थेँ तर झर्छ। सबैजना गाउँ जान्छन्, आफू त गाउँ जान पनि पाइँदैन। ल पाइँदैन भनेर ल कहाँ जानु भन्न खोज्दा पाइँदैन भन्न आएछ। भयो कुन ठाउँ हो गाउँ?
हेटौँडा।
हेटौडा। आज मैले हेटौडाको मान्छे मात्र भेटेँ यार। ल चल्दिउँ केटा सातो बाटोतिर चट्ट लाएर उतै गएर भेट्छु, बिच बाटोमा केही आयो भने भेटौँला। ओके सो ल म त्यहाँनिर झगडाको यार, मैले अर्जेन्टमा क्यामेरा अन गरिहालेँ भएर चाहिँ भोइसै आएन होइन। क्या हानिदिरहेको यार, मा एक सर्टमै लडाइदिरहेको त्यत्रोलाई। एउटा दाइ के गरे यो ल आफ्नै पारा छ। यो फेरि यहाँ आइपुग्यो, को रहेछ यो मुला? अघि देखेँ बाइक भने चाहिँ मा धोचु छ, नौटङ्की नै बेसी गरेको यसले केटा हो। अनि पछाडि प्यासेन्जर नभएर मैले जाने त्यहाँ, उसको जस्तो बाइक कसैको छैन जस्तो गर्दैन। ल यार केटा, भर्खरै म एउटा राइड कम्प्लिट गरेर चाहिँ यसो फेरि राइड हान्न थालिरहेको छु होइन। यहाँ पुरा बवाल आइरहेको छ क्या राइड आज, अनि त्यही भएर राइडतिरै म झुम्मिरहेको छु। अहिले चाहिँ फेरि अब अर्को राइड हान्नु जानु पऱ्यो। के हो त होइन, हुन त माटो दसैँमा यार बाहिरतिर जानुपर्ने, तर मेन कुरा मलाई जे गर्नु मुडले गरेको क्या, मुड अफ भएर है। नहेर मलाई त्यसरी नमुना हजुर
हजुर।
भयो। ओहो आँखा आँखामै घाम पर्दैन। 60। हस्, thank you. ल केटा, यो राइड पनि कम्प्लिट भयो। ल हामीलाई ढिला भइसक्यो, यहाँबाट बवाल भ्यू देखाएको थियो यार केटा। हाम्रो भाइलाई उता माइती नेपाल छोड्दैछु म। अनि दसैँ लागेको छैन?
हजुर हल्का हल्का
दसैँ लागेको छैन? अनि झ्याप त छैन त अनि।
छैन,
अनि दसैँमा त झ्याप भएर यहाँ दिएर बस्नुपर्छ नि त अनि।
तपाईँलाई लागेको छैन?
म त खाँदिनँ,
ए
यो मान्छेले चाहिँ खान्छ जस्तो। ओइ कति कालो भन्थ्यो एउटाले, कति गोरो भनिदिनु पर्ला नि म चाहिँ। त्यहाँबाट कति गोरो मान्छे रहेछ नि। वाह, अँ सही देख्ने क्या है यहाँबाट।
केटा कति बजीदेखि यस्तो भयो?
अझ अलिकति हाइटमा हुनुपर्ने क्या।
हाइटै हो नि यतिको त।
अँ अझै क्या।
हजुर अब माथि
अब माथि
फेरि यता।
मलाई पनि लागिरहेको थियो यही बाटो हो भनेर। कस्तो रातो देख्यो क्या यार, यो चाहिँ खिच्न मन लाग्यो क्या। रातो त्यो सनसेट हुन आँटिरहेको नि त, अनि त्यही भएर उहाँ उता भक्तपुरतिरबाट पानी आइसक्यो। तट अब लास्ट राइड यही होला जस्तो, घर नजिक पनि छ, घर चल्दिने अब। त्यही भएर तिम्रो राइड दिएर रहेछ क्यारे मलाई। आजको चलपल यति नै सकायो नि भयो, समाप्त। ल गयो क्या गाडीमा, गडाम र गुडुम गर्छ गाडी, गयो क्या हो भनेको।
हजुर कति हो?
हाम्रो 120 एकैछिन ल, ल हस्, thank you. ल राम्रोसँग दसैँ मनाऊ है त। सो ल केटा, आजको राइड चाहिँ कम्प्लिट भएको अवस्था। आज मेरो टोटल अर्निङ भनेको चाहिँ 2037 भएको छ। यसमा अब हल्का टिप्स सिप्स गरेर पनि अलिकति बढी भएको छ है। अनि त्यसपछि उताबाट पानी पर्न थालिरहेछ, त्यही भएर अब आजलाई चाहिँ मैले भ्लग यहीँनिर स्टप गर्। Hello mic check, mic check. ल केटा, मैले चाहिँ के भन्दै थिएँ भन्दाखेरि है, अब चाहिँ मैले यहीँनिर भिडियो एन्ड गरिदिएको अवस्था है। भोलि फेरि न्यू डे न्यू भ्लग लिएर आउनेछु। अनि ह्याप्पी दसैँ टु एभ्री वान, सबैजनाको दसैँ राम्रो होस् है। अब यति भन्दै दादाले चाहिँ आज बिदाबारी भएको अवस्था। Bye bye, good night, sayonara है त।
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I got a check, I'm finna cop Balenciaga. Yeah, I'm living when.